नमस्कार, मेरो नाम राज श्रेष्ठ। के छ तपाईँको हालखबर? ठिकठाक हुनुहुन्छ होला। आज मेरो साथमा छोटो कुराकानी गर्नको लागि सुदूरपश्चिमका सान टंक तिमल्सिना हुनुहुन्छ। टंक, स्वागत छ यहाँलाई।
दाइ नमस्ते, नमस्ते, thank you.
के छ हालखबर? नयाँ नौलो लाइफ कस्तो छ टंक?
एकदम बस लाइफ रकिङ छ, रमाइलो छ।
रकिङ छ, रमाइलो भइरहेको छ। यो सफलताले हो अथवा केले चाहिँ यति रकिङ भएको, यति राम्रो, यति ह्याप्पी भएको?
व्यस्तताले, व्यस्तता नै सफलता, व्यस्तता छ अहिले।
व्यस्तता एकदम सही कुरा होइन। जब सफलता हासिल गरिन्छ त्यति बेला व्यस्तता बढिहाल्छ।
हुने नै हो, हजुर।
जो मान्छे व्यस्तता बढेको हुन्छ ऊ सफल हुन्छ, होइन?
100।
अब एउटा कुरो सोधिहालेँ ल, टंक तिमल्सिनामा नि त्यस्तो के कुरा थियो ताकि आज एउटा सुदूरपश्चिमको प्रतिनिधित्व गर्न पाउनु भएको छ, दर्शकले त्यत्तिकै मन पराउनु भएको छ? यो एकदमै बानी बेहोराले गर्दा टङ्कको राम्रो भएको अथवा टङ्कको क्रिएसनमा एक्स्ट्रा छ ताकि त्यो भयो, के छ त्यस्तो कुरा?
यो दुइटै छ मसँग।
छ, ओके, मिल्छु, ओके,
जस्तो बानी बेहोरा म सबैसँग मिलिरहेको हुन्छु, मलाई सबैले इजी रूपमा चाहिँ लिनुहुन्छ अनि मसँग एकचोटि सङ्गत भएपछि मान्छे खुसी हुन्छ, गरिराख्नु भन्ने हुन्छ।
एकदम,
र अर्को क्रिएसनको हिसाबमा मसँग मौलिक चिजहरू छ, ती चिजहरूलाई चाहिँ अलिकति फ्युजन गरेर आफ्नो मान्छेलाई गर्वान्वित बनाइरहेको छु।
ओके,
यो चिजले चाहिँ उनीहरूले मलाई दिनुभएको एउटा सेल्फ लभ भनौँ न, जसरी माया गर्नुभएको छ, त्यो चिजले नै यो भइरहेछ।
ओके, ओके। अब अहिले यहाँले पश्चिमेली भाकालाई फ्युजन गरिराख्नु भएको छ।
हजुर।
यो फ्युजन गर्दा यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष दुवै आउन सक्छ, होइन? मेरो पहिलो क्वेसन चाहिँ यहाँलाई त्यो फ्युजन गर्नुको कारण चाहिँ के थियो, एउटा क्वेसन यो। र त्यसैमा जोड्दाखेरि चाहिँ पोजिटिभ रेस्पोन्स धेरै छ अथवा नेगेटिभ रेस्पोन्स धेरै छ यहाँको?
जस्तो कि एउटा पुस्ता पुरानो जुन हामीभन्दा सिनियर जुन हामीले हाम्रा अङ्कलहरू हुनुहुन्छ, जुन चिजहरू हामी सिकेका छौँ उहाँहरूबाट, त्यो चिजहरू चाहिँ अलिकति डिजिटलभन्दा अगाडिको कुरा गरेँ मैले, जुन बेला युट्युब थिएन, सामाजिक सञ्जालहरू केही प्लेटफर्महरू थिएन होइन, क्यासेटमा रिल्समा काम गर्नुहुन्थ्यो, त्यो बेला सुनिने भाकाहरू चाहिँ अलिकति पुरानो शैलीको भएको कारणले गर्दाखेरि एउटा त भाषा नै हाम्रो अर्कै पर्यो होइन, सो त्यससँग अब शैली चाहिँ पुरानो भएको कारणले मेन स्ट्रिमसम्म नपुग्या हो कि होइन, अनि भन्ने आफूलाई फिल भएको कारणले गर्दाखेरि कहीँ न कहीँ अब त्यो भाका र शब्दलाई चाहिँ परिमार्जित नगरी म्युजिक एरेन्जमेन्टमा चाहिँ केही नयाँ गरौँ भन्ने एउटा न्यू एउटा आफूलाई चाहिँ टेस्टको रूपमा लिएको थिएँ।
ओके, हजुर हजुर। ओके, ओके, मा, ओके, एक्सपेरिमेन्ट भनौँ न, होइन?
त्यही चिज चाहिँ मन पराइदिनु भएको हो, सफल भयो।
सफल भइयो।
र अहिले ती चिजहरूले गर्दा कहीँ न कहीँ सुदूरपश्चिमको देउडा मात्रै भन्नु हुँदैन, देउडा मात्रै हाम्रो गीत सङ्गीत होइन, हरेक मौलिक चिजहरू छ, जुन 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 मौलिक चिजहरू छन् ती चिजहरू चाहिँ नसुनिने ठाउँमा, अस्वाभाविक ठाउँमा पनि सुनिरहेको छ क्या।
ओके, हुँदैन हुँदैन, एकदम। ओके,
अब यसो कहिलेकाहीँ धरान जाँदाखेरि मलाई लाग्छ देउडा बज्यो भने अलि पहिला अस्वाभाविक टाइपले ओहो देउडा पनि बज्दो रहेछ भन्ने फिल हुन्छ, तर अहिले इजिली रूपमा भइरहेछ, एउटा सफलता।
है, त्यो त्यहाँको होइन भन्ने हुन्थ्यो, इजिली रूपमा लिन्छ। यो एउटा सफलता हो, होइन?
अब तपाईँले अर्को क्वेसन के भन्नुभएको थियो?
यसले धेरै पोजिटिभ रेस्पोन्स आयो अथवा नेगेटिभ रेस्पोन्स आयो?
यसमा चाहिँ समकालीन अहिले मेरै एजको अडियन्सले चाहिँ एकदमै सकारात्मक लिनुभएको छ।
दिनुभएको छ, ओके,
अलि पुरानो पुस्ताले चाहिँ कहीँ न कहीँ बिगार्नु भएको हो कि भन्ने चिजहरू थियो, तर उहाँहरूले पनि अहिले रियलाइज गर्दै हुनु, एक्सेप्ट गर्दै हुनुहुन्छ, किन ए जमाना त कहाँ पुग्यो यस्तो रहेछ भन्ने।
भन्ने हुनुहुन्छ, ओके, एक्सेप्ट गर्न थाल्नु भएको छ।
र हाम्रा भाकाहरू चाहिँ नराम्रा रहेनछन्, राम्रा रहेछन्, तर यो शैली चाहिँ हामीले उही शैलीमा गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ, तर नयाँ शैली अलिक नयाँ प्रयोजन गर्ने हो भने चाहिँ यही चिजहरू पनि हरेक ठाउँमा, चाहे इन्डिया होस्, चाहे चाहिँ कोरिया, जापान, अस्ट्रेलिया, जता पनि बज्दो रहेछ।
ओके,
भनेको हाम्रो अडियन्स नेपाली मात्रै भएन क्या, अब देउडा गीत होस् या कुनै जसो लोकगीत होस्, आधुनिक गीत होस्, एक त तपाईँको टिकटकले गर्दाखेरि हरेक गीत सङ्गीत ग्लोबल वाइज सबै जहाँ पनि पुगेको छ होइन।
पुगिसक्यो।
तर अझै यसमा काम गर्ने, देउडामा काम गर्ने नयाँ पिँढी जो जो हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो के भइरहेको छ भने राम्रो चिजहरू आउँदैछ भनेको यो फिल्डमा लागिरहँदाखेरि हामीले उताको मौलिक चिजहरू चाहिँ अलिक कममा कम, अलिक पर्सेन्टेजको हिसाबमा 0.5%को हिसाबमा मात्रै काम गर्दा त यति बेनिफिट भइरहेको छ, यति भइरहेको छ।
यति छ। ओके, हजुर।
अझै हामीले यी चिजहरू खोज तलास गरेर यसलाई यसको मर्म स्पर्श के हो भन्ने चिजहरू बुझ्दै गरेर गरेर चाहिँ गर्दाखेरि चाहिँ अझै फ्युचर त
हामी यसरी बुझौँ न, नेपाली गीत सङ्गीत क्षेत्रमा सुदूरपश्चिमको भाका एकदमै सुन्दर भविष्य छ, होइन त?
बस्छ 100%।
ओके, कोही पप गायक हुन्छन्, कोही लोक गायक हुन्छन्, कोही आधुनिक गायक हुन्छन्, कोही दोहोरी गायक हुन्छन्।
हजुर।
अब मैले टङ्कालाई भन्यो भने के भन्ने, यहाँलाई त अझ त्योभन्दा बढी ट्याग दिनुपर्छ, सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने गायक, सुदूरपश्चिमको शान।
हजुर।
कहिलेकाहीँ त भारी बोक्दा बोक्दा गाह्रो पनि हुन्छ होला है, मैले म्यानेज गर्न सकिनँ भने के हुन्छ होला भन्ने फिल हुन्छ होला है।
ठुलो कुरा हो, ठुलो कुरा हो। एउटा अचिभमेन्ट पनि हो सिङ्गो सुदूरपश्चिमलाई काममा बोक्नु भनेको गीत सङ्गीतमा लागेर म त अब जस्तो तपाईँले अब एनालाइसिस यसरी गर्नुभएको छ नि त, जसरी अहिले यो तपाईँले भन्नु त आज चाहिँ एउटा कुरा चाहिँ यहाँ चाहिँ सिक्यो भन्दा पनि अब फिल गरियो, जुन तपाईँले भन्नुभयो नि सुदूरपश्चिमको गायक, सुदूरपश्चिमको गहना भनेर जुन भारी बोक्नु भएको छ भन्नुभयो नि, उहाँ साँच्चीकै क्या अब यो चाहिँ खुसी लाग्यो।
एकदमै। आहा, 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 के फिल गर्यो? आहा, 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 ओके, आहा,
गायक, सङ्गीतकार सब लिरिसिस्ट फरक पाटो हो होइन, तर यो भेगको
फरक पाटो हो। तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन? म सुदूरपश्चिमको गायक, सुदूरपश्चिमलाई मैले बोक्ने प्रयास गरेको छु र सुदूरपश्चिमको त्यो मौलिक भाकालाई संसारभर चिनाउनका लागि मैले हरसम्भव प्रयास गरिरहेको छु भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन?
अति नै गर्व महसुस हुन्छ।
ओके,
अनि कहिलेकाहीँ अब यसो अर्कै तरिकाले सोच्दाखेरि यो सुदूरपश्चिम भनेको त भेग नै अर्कै हो कि के अरे यो जिल्ला, के अरे सरी यो देश नै अर्कै हो कि भन्ने पनि पर्न जान्छ होइन।
ओके, हुन्छ।
कुनै अब यसो भुटनी कहीँ भेटिनु भयो भने उहाँले भन्दाखेरि चाहिँ सुदूरपश्चिम अर्कै देश टाइपको कुरा गर्नुभएको छ कि एक दुईजना साथीहरूले, त्यो पनि होइन।
ओके, आहा,
तर नेपालभित्रै पनि यसरी चाहिँ अलिकति विकटताले चाहिँ अविकसित भएको कारणले गर्दाखेरि चाहिँ जुन मान्छेमा हेरिने नजर सुदूरपश्चिमलाई थियो, अहिले त्यो चिजहरू चाहिँ मर्दै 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 गएको छ क्या।
आहा, राम्रो छ होइन? गीत सङ्गीतलाई पनि त दर्शकले त्यत्तिकै मन पराउनु भएको छ नि त।
गीत सङ्गीत त्यति नै मन पराइरहनु भएको छ। नयाँ पिँढी जसरी यसरी लागिरहनु भएको छ कि देउडा गीत भनेर होइन, जो एउटा काठमाडौँका आधा आधी स्टुडियो त सुदूरपश्चिमकै गायक गायिकाहरूले प्याक हुन्छ जस्तो भान हुन्छ मलाई होइन।
ओके,
भनेको त्योसँग त्यो एउटा सफलता भइहाल्यो। अरू भेगीय हिसाबले गर्दाखेरि पनि अपी सैपाल, अनि तपाईँको खप्तड मालिका, बडी मालिका होइन, रामासन लगायतका केही पर्यटकीय क्षेत्रले गर्दाखेरि पनि सुदूरपश्चिमलाई चाहिँ अझ राम्रो भइरहेको छ।
छ भन्ने हामीलाई फिल हुन्छ होइन?
हजुर।
अब यहाँको गीत एकदमै मिलियन भ्युज छ, दर्शकले यति धेरै मन पराउनु भएको छ। ती गीतहरूमध्ये अलिकति हाम्रो दर्शक, मेरो युट्युबमा रहेका दर्शकलाई अलिकति
ओके, ल हजुर, यो चाहिँ 4 करोड मेबी पुग्दैछ।
पुग्दैछ।
मेरी चम्पा, यो गीत एक लाइन गाउँछु।
मेरी चम्पा।
पिपल पाते ओठ माथि मेरी चम्पा, पुक्क पुक्क गाला, पुक्क पुक्क गाला, हात समैसा छोड्न छैन मेरी चम्पा, गया परन्चाला, गया परन्चाला।
वाह, ओके। फ्यामिली सपोर्ट कस्तो रह्यो यो सफलतामा?
फ्यामिली अब सपोर्टिभ हुनुहुन्छ। जस्तो कि करियरमा लागिरहँदाखेरि चाहिँ झ्याप्पै नआँटेको नगरेको काम समाजले के भन्ने हो होइन, अलिक गाउन बजाउन हामी भजनहरू त नसुनेको मान्छे होइन, रेडियो नेपालको सङहरू चाहिँ सुन्थ्यौँ त्यो बेला होइन।
ओके,
तर हाम्रो चाहिँ त्यस्तो भजनहरू पनि खासै सुनिएन कि। एउटा त्यस्तो टाइपको मान्छे अब फ्युचरै नहुने ठाउँमा गएर आफ्नो भविष्य बिगार्ने हो कि भन्ने हिसाबले सोच्नुभएको थियो।
भएको थियो। ओके,
र ल गएर यति हामीले तँलाई खर्च दिन्छौँ काठमाडौँ रुम लिएर अनि यो विषयमा लाग भन्ने अवस्था हाम्रो फ्यामिलीको पनि थिएन।
थिएन। ओके,
अरूमा हाम्रो दाजुभाइहरूलाई पनि हुर्काउनु पर्ने, बुवा मम्मीको आफ्नै।
ओके। परिवार कतिजना सदस्य?
अनि 4 दाजुभाइ एउटा बहिनी, बुवा अलिक सानैमा बित्नुभएको हो, हजुर।
ए, बुवा हुनुहुन्न। ओके,
अनि त्यसले गर्दाखेरि चाहिँ जनयुद्ध प्लस विकट हरेक चिजले हामी भुमरीमा थियौँ। धेरै चिजहरू रहरमै सीमित हुनुपर्ने चिजहरू थियो। त्यही भएर उहाँहरूले मलाई सपोर्ट गर्नु भएन भनेर गुनासो त मेरो कहिले पनि हुँदैन, छैन।
भएन। ओके,
तर जुन प्रकारले मैले आफूलाई त्यो अँध्यारो बस्तीबाट चाहिँ अहिले उज्यालो बस्तीमा छु, कहीँ न कहीँ त्यो डिसिजन मैले नलिएको भए, आफू यहाँसम्म नआइदिएको भए सम्भव हुन्थेन होइन। अहिले ठिक छ, सबैले माया गर्नुहुन्छ।
कतिसम्म स्ट्रगल गरे जस्तो लाग्छ यो सफलताको लागि?
सफल हुनलाई त हेर्नुहोस् धेरै नै दुःख छ हरेक फिल्डमा, चाहे जुनसुकै फिल्डमा।
ओके। आहा, आहा,
एउटा किसानलाई पनि राम्रो चाहिँ धान बाली भित्राउनको लागि चाहिँ मल जल होइन, आकाशबाट पानी नै पर्दैन भने कति समस्या हुन्छ, धेरै कुराहरू अब छ। तर त्यसका बावजुद पनि आएको सफलता चाहिँ यसले चाहिँ गर्व गराइरहेको छ कि त्यो चिजहरू नगरेको भए अहिले म यहाँ आउँथेन होइन।
आहा, एकदम।
सो हरेक पाटोमा तपाईँको अछामदेखि नेपालगञ्जदेखि काठमाडौँसम्म, जब अहिले त बल्ल बल्ल गाडी पुग्दैछ होइन। टिभी हामी कहाँ थिए र के थिए, रेडियो चाहिँ हामी सुन्थ्यौँ फेरि है, टेप इन्डियाबाट आउने मान्छेले चाहिँ टक्क एउटा क्यासेट टेप होइन, गाउँमा हिरो नै त्यो हजुर हुन्थ्यो नि त।
आहा, सुन्थ्यौँ। ओके। ल्याएर, अह, अह, यस्तो काँधमा राखेर होइन?
त्यो बस्तीबाट यहाँसम्म आउनुलाई त अब धेरै स्ट्रगल भयो। ठिक छ, अहिले जे छ त्यो चिजहरूले त्यही दुःखले गर्दा त अब मान्छेलाई मनमा शान्ति मिल्ने हो।
ओके, अब एकदम एकदम जे होस् अहिलेको सफलता र अहिलेको आफ्नो करियरबाट तपाईँ एकदमै खुसी हो, होइन त?
मलाई चाहिँ मनमा खुसी छ बिल्कुल।
ओके, अब फेरि कुराकानीलाई नै अगाडि बढाउँ, कफी पनि लिउँ होइन।
हजुर
जस्तो नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली कला संस्कृतिमा यो सुदूरपश्चिमेली भाका, त्यहाँका कला संस्कृतिको स्थान कस्तो छ जस्तो लाग्छ तपाईँको विचारमा टंक?
भनेको अल नेपालमा के?
अल नेपाल हाम्रो संस्कृति, कला संस्कृतिको क्षेत्रमा।
ओके ओके। यस्तो हो, मौलिक चिजहरू मलाई लाग्छ नेपालको सम्पत्ति नै हो जस्तो लाग्छ होइन।
एकदम एकदम।
जे चिज पनि संस्कृतिसँग जोडिएका, भाकाहरूसँग जोडिएका शब्दहरू या हरेक चिजहरू, जे मौलिक चिजहरू चाहिँ नेपालकै एउटा सम्पत्तिको रूपमा लिन्छु मैले होइन।
ओके।
किनभने कतिपय गायक गायिकाहरूले पनि त्यो राष्ट्रको प्रतिनिधित्व गरेर चिनिरहेको हुन्छ होइन। BTS एउटा कोरियन ब्यान्डमा अब कोरिया मान्छेले इजिली रूपमा चिन्छ यो भनेर होइन। अब जस्टिन बिबर भन्यो, यो भन्यो भनेर होइन, मान्छे त्यति नामले पनि प्रभाव पर्छ। गीत सङ्गीत कहिले पनि भेगिए हुँदैन होइन, कहिले पनि चाहिँ त्यो ठाउँको मात्रै सीमित हुँदैन।
एकदम सही कुरा
त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ पाउनुपर्ने स्थान चाहिँ अलिकति कम नै छ।
छ।
तर
खुसी हुने ठाउँ छ।
खुसी हुने ठाउँ छ, किनभने मान्छेले बिस्तारै सुन्ने बानी बसालिरहनु भएको छ क्या अहिले। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यसको फ्युचर राम्रो छ कि अब आउने अपकमिङ डेमा चाहिँ चाहे त्यो माथिको टप्पा होस् या कतैको सालैजो होस्, कतैको झ्याउरे होस्, तीमध्येको देउडा को हिसाबले जुन मान्छेले एउटा जमात सिङ्गो सुदूरपश्चिम नै प्रदेश नै लागि परेको छ भने त यसको फ्युचर एकदमै राम्रो छ, राम्रो छ।
ओके, एकदमै राम्रो छ होइन। यो फ्युचर राम्रो हुनुमा चाहिँ आफ्नो तर्फबाट कतिको योगदान दिए जस्तो लाग्छ?
कन्ट्रिब्युट छ, किनभने कर्णाली यता अलिक देउडा गीत सुन्ने जमात थिएन त्यो बेला।
थिएन। ओके।
मेरो आँखाले देखेको चिजहरू छ होइन। भाषागत रूपमा बोलिँदाखेरि हामीलाई अलिकति अपहेलना टाइपको फिल हुने आफूलाई होइन, त्यस्तो भोगी आफैले भोग्या भएको कारणले गर्दा मैले यसरी भनिरहेको छु।
हुने। ओके।
अहिले त्यो चिज छैन।
छैन। ओके।
अहिले मान्छेले एकदम त्यो चिजलाई इन्जोयको रूपमा, रमाइलोको रूपमा लिइरहनु भएको छ, मन पराउनुहुन्छ होइन। अहिले एउटा खेलमा भनौँ यो एउटा के भन्छ यो बिहे पूजापाठ हुँदाखेरि लाउने रथेडी खेलहरू, देउडा खेलहरू अहिले चाहिँ तपाईँको प्लगइन्स इडिएम म्युजिकमा जस्तो कि गिटारमा पनि मान्छेले गाएको सुन्न पाइन्छ होइन।
आहा, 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 सुन्न पाइन्छ।
त्यो एक एक स्टेप बाई स्टेप माथि माथि पुगिरहेको छ, बुस्ट भइरहेको छ कि।
ओके।
तर मलाई चाहिँ एउटा डर चाहिँ के हो भने मौलिक चिजहरू नमरोस् भन्ने नै हो। मौलिक चिजहरू र हाम्रा बोलिने शब्दहरू, हाम्रा ती भाकाहरू नमरेर जसरी चाहिँ मोडर्नाइज हुँदै गएको छ, अझै भइदियोस् भन्ने चाहन्छु म चाहिँ।
ओके। चाहन्छु होइन। ओके, अब अहिले सुदूरपश्चिमको चाहिँ अब गीत सङ्गीतहरू दर्शकले मन पराउनु भएको छ, त्यहाँको बोल्ने शैली जस्तो अब सन्चै छौ निको छौ भन्ने, ढोकदिया होइन, यस्ता यस्ता कुराहरू आइरहेको छ।
हजुर हजुर, निका छौ त कसो छ? हजुर।
ढोकदिया गीत त आयो, के हदसम्म विवाद पनि आयो, त्यो हाम्रो कतिपय चाहिँ त्यो युज नगरिदिएको भए हुन्थ्यो, तर पनि हामीले कम्तीमा ढोकदिया भन्ने त्यहाँ भन्दो रहेछ होइन, सन्चै छौ भन्दा निकै छौ भन्ने त यो कुरो त हामीले थाहा पायो गीत सङ्गीतले
त्यही त, केही चिजहरू केही चिज बिग्रियो भने केही चिज काम चाहिँ सुध्रिएर पनि हुन्छ भन्ने मलाई फिल हुन्छ। अब मलाई चाहिँ त्यति बेला त ढोकदियाको अलिकति ऊ चाहिँ यो गलतै हो भन्ने चाहिँ लागेको थिएन होइन।
थिएन। ओके
कहीँ न कहीँ त्यो शब्द चाहिँ कसरी सिँगार्दाखेरि चाहिँ कहाँनिर समावेश भयो भन्ने कुरा चाहिँ हो होइन।
भयो। ओके,
अब आफ्नै मायालुलाई अब यो यसरी ढोकदिया होइन, ढोक चाहिँ हाम्रो कस्तो हुन्छ भने आफूभन्दा आदर गर्ने सम्मान गर्ने मान्छेलाई चाहिँ हात उहाँले दिनुहुन्छ अनि यसरी ढोक्ने, यसरी चाहिँ ढोकिदिए भन्ने हो कि खास होइन।
ढोकदिया, ए ए ओके, यो चाहिँ ढोकदिया, ए
अब अरू ठाउँ कुनै ठाउँ अब हजुर दर्शन भन्छ होइन, यो चाहिँ ठकुरी समाजमा होइन आफ्नो मौलिक चिजहरू हुन्छ।
आहा आहा,
अब ती चिजहरू सिँगार्दाखेरि चाहिँ कहाँनिर पऱ्यो भन्ने कुरा हो। अब त्यो कहीँ के हदसम्म त्यो गीतले गर्दाखेरि चाहिँ हाम्रो चिजहरू पनि अब ढोकदिया सब एउटा भाइरल पनि भयो होइन।
भाइरलै भयो।
ठिक छ, यस्ता चिजहरू पोजिटिभ रूपमा पनि लिन मिल्यो, एकदम पोजिटिभ।
यसलाई बोथ साइडबाट लिउँ न होइन, एकदमै होइन। मलाई अलिकति अब यहाँ अब गीत सङ्गीतको कुरा गरेँ, म खानाको अलिकति रहनसहनको कुरा गर्छु। तपाईँ अछामबाट आउनुभएको छ, त्यहाँको चाहिँ नर्मली होइन के कुराको लागि खानामा चाहिँ कस्तो खालको खाना प्रख्यात छ?
हजुर, खाना अछाममा चाहिँ फाँडो भात भन्छ एउटा, एकदम स्पेसल हो।
अब म आफू फुडी भएर मलाई सोध्नु मन लाग्यो। फाँडो भात, ओके,
फाँडो कस्तो हुन्छ भने मासुलाई भिजाएर कुनै सधैँ चाहिँ फाँडो भात खाइँदैन, कुनै अकेजनमा ठुलो चाडबाडमा खाइने हो।
खाइँदैन, ए ओके,
तर मास यदि राम्रो फलेको छ भने बिराएर यसो त्यसको सिजन हुन्छ, त्यो सिजनमा खाने। जस्तो कि चिसो सिजनमा तपाईँको खेत काटेर कुनिया बनाएको हुन्छ, त्यसलाई चाहिँ बिहानै 5 बजे गोरु लिएर त्यसलाई चाहिँ दानु के अरे दाउन्ने हुन्छ, त्यो भनौँ न धानलाई झार्नको लागि चाहिँ।
ओके,
अब त्यहाँ चाहिँ अलि देउतालाई चढाएर होइन, अनि त्यो सबै परिवार एकदम मिठो मानेर होइन, त्यो चिजै मिठो छ क्या।
बसेर,
हामी चाहिँ मै अब काठमाडौँ आइसकेपछि ती चिजहरू बेला बेलामा खाइरहेको हुन्छु।
ओके, तर मिस हुन्छ होला है त्यहाँ,
मिस हुन्छ। अब गाउँको अर्ग्यानिक टेस्ट हुन्छ होइन, यहाँ चाहिँ अलिकति अब रहरै गरेर बनाउने हो।
अर्ग्यानिक टेस्ट हुन्छ।
अनि अर्को कुरा खानामा तपाईँको कापुहरू बनाउने भन्ने हुन्छ। कलिलो साग, तोरीको सागलाई चाहिँ एकदमै उसिन्ने अनि त्यसमा चाहिँ चामलको कनिका हालेर अनि त्यसलाई चाहिँ लेदो बनाएर त्यो चिजहरू पनि प्रख्यात छ होइन।
ओके,
अब मकै भटमास त्यो त
भइहाल्यो। कास हामीले कहिले खानु पाउने होला भन्ने भयो कि सम्झिँदाखेरि पनि।
राष्ट्रिय खाजा टाइपको होइन। अनि अझै सिस्नो भयो, अल्लोहरू न्युरोहरू इजिली पाइन्छ होइन।
सिस्टम।
खाना समग्रमा अर्ग्यानिक छ हाम्रो अछाममा चाहिँ।
ओके,
अछाममा नभनेर समग्र सुदूरपश्चिमका पहाडी भेगमा चाहिँ अर्ग्यानिक चाहिँ खान पाइन्छ।
सुदूरपश्चिमकै कुरा गरौँ न होइन, एकदम। अब अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन, अछामको के कुरा चाहिँ एकदमै मिस हुन्छ त्यहाँ नहुँदा, यहाँ भइरहेको त्यहाँ नहुँदा के कुरा चाहिँ मिस हुन्छ?
त्यही हो, सिस्नोहरू म आफै त्यो खोलाको किनारमा गएर टिपेर खान पाइन्थ्यो। खानेकुरा भन्नु यो अभाव चाहिँ के को अभाव भन्नुभयो हजुरले चाहिँ?
अब मिस खानेकुरा एज अ होल भनौँ न, तपाईँ आफै अब त्यहाँ
धेरै मिस खानेकुरा त्यस्तै भयो होइन। अनि अब मेन चाहिँ अब आफ्नै जन्मेको घर मिस हुने हो हेर्नुहोस् होइन, किनभने त्यहाँ धेरै बार्लापन आफ्ना चाहिँ बिताएको छ होइन, धेरै चिजहरू त्यहाँ बगिएको छ होइन, त्यो भएर जन्मेको घर एकदम मिस हुन्छ।
मिस हुने हो, एकदम बिताइया छ होइन, मिस हुन्छ होइन। ओके, एकदमै रमाइलो कुराकानी भयो। अब त्यो फाडो हात खानुको लागि पनि कहीँ न कहीँ जानुपर्ने अवस्था भयो।
हुन्छ, ठिक छ।
अब यहाँ गाउँ खाने कथा ट्रिकी क्वेसन छ, एकछिन यतापट्टि लागौँ ल। ओके, ध्यान दिएर सुन्नु होला, तपाईँको लागि एकदमै इजी हुनसक्छ।
ओके ओके,
पहिलो क्वेसन, त्यो के चिज हो जुन खाना खान्छ तर मुख चाहिँ हुँदैन?
त्यो के चिज हो
चिज हो जसले खाना खान्छ तर उसको मुख हुँदैन।
जसले खाना खान्छ उसको मुख हुँदैन
आहा आहा, हामीले साइन्समा पढ्नुपर्छ नर्मली यो कुरा।
हो है?
आहा,
के रहेछ?
म भनौँ बिरुवा भन्न जानुभएको थियो, म अलिकति फास्ट भयो होइन।
बिरुवा भन्नै लाग्थ्यो किनभने
एनिवे अरू क्वेसन थुप्रै छ।
बिरुवा
दोस्रो क्वेसन, इङ्ग्लिसमा ई पछि के आउँछ?
यान यान होइन।
ए, एकदमै सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, खुवाउँदा बाँच्ने पिएमा मर्ने के हो?
खुवाउँदा बाँच्ने,
खुवाउँदा बाँच्ने पिएमा मर्ने।
खुवाउँदा
बाँच्छ, पिएमा मर्छ।
आगो, आगो, किनभने खुवाउँदा दाउरा हामीले दिइरहँदाखेरि बाँच्यो।
आगो बाँच्छ। एकदमै सही जवाब। अब अर्को क्वेसन, आँखा देख्न नसक्ने मानिसले के देख्न सक्छ?
आँखा देख्न नसक्ने मानिसले,
के देख्न सक्छ?
आँखा देख्न नसक्ने अँध्यारै देख्छ।
अँध्यारो। एकदम सही जवाब। कागे है यो, कागे है यो। अँध्यारो, एकदमै सही जवाब। अब अर्को क्वेसन, रातमा तिमीसँगै हुने, तिमीसँगै हुने, बिहान भएपछि छुट्टिने के हो?
रातमा ब्ल्याङ्केट, सिरानी।
सिरानी। एकदम सही जवाब। अर्को क्वेसन, पोखराको बिचमा के हुन्छ?
हजुर। पोखराको बिचमा पोखरा, पोखरा।
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, त्यस्तो कुन चिज हो जुन पानीमा खस्दा पनि भिज्दैन? पानीमा खसेको देखियो भने पनि त्यो भिज्दैन क्या।
भिज्दैन होइन? र पानीमा खसे पनि नभिज्ने चिज चाहिँ के होला त? भिज्दैन, ढुङ्गा त होइन।
म भनौँ छाया।
हजुर भन्नु न। सरी।
अर्को क्वेसन, खाँदा अमृत छुँदा विष के हो?
खाँदा अमृत
छुँदा विष।
छुँदा विष। खाँदा अमृत,
छुँदा विष। आज हामीले त्यो विषयमा पनि अलिअलि कुरा गरेको थियौँ कि अघि यहाँलाई मैले क्लु नै दिएँ।
यो भयो खाँदा अमृत,
अमृत छुँदा विष, अघि हामीले कुरा गऱ्यौँ त यो। खाँदा चाहिँ
अमृत मिठो।
छुयो भने
ए सिस्नु सिस्नु।
एकदम सही जवाब।
हजुर।
अन्तिम क्वेसन यहाँको लागि, बढ्दै जान्छ तर कहिले पनि घट्दैन, के हो?
बढ्दै जान्छ कहिले पनि घट्दैन।
तर घट्दैन।
उमेर, किनभने बढ्दै जाने हो।
उमेर। एकदमै सही जवाब, सही जवाब। टङ्क, एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद। हाम्रो दर्शकलाई अन्तिममा के?
Thank you audience, यहाँहरूले माया गरिदिनु भएको छ र त आज म राजदाईसँग यसरी आफ्नो केही कुरा राख्न पाएँ। यो अवसरको लागि तपाईँलाई पनि विशेष धन्यवाद।
Thank you so much brother, तपाईँको समयको लागि एकदमै आभारी छु र आगामी दिनको लागि सबैलाई शुभकामना पनि।
Thank you so much, thank you so much र सबैजनालाई धेरै धेरै माया हुन्छ।
Thank you. Okay, thank you. दर्शक, आजको कार्यक्रममा सुदूरपश्चिमका शान टंक तिमल्सिनासँग रमाइलो कुराकानी भयो। अहिले टङ्कजी एकदमै राम्रो गीत सङ्गीत लिएर तपाईँहरू माझ आउनुभएको छ। तपाईँले दर्शकले, श्रोताले टङ्कजीलाई धेरै साथ दिनुभएको छ। आगामी दिनमा पनि टङ्कजीलाई यसरी नै साथ दिनुहोला, नयाँ गीत सङ्गीत ल्याउँदा साथ दिनुहोला। टङ्कजीको लागि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई।